हाम्रो चाहिँ अस्ट्रेलियाको भिजा ग्रान्ट भएको छ।
हाम्रो चाहिँ अस्ट्रेलियाको भिजा ग्रान्ट भएको छ।
अनि विदिन 2 वर्किङ डेजमा चाहिँ हाम्रो भिजा ग्रान्ट भएको थियो। अनि
इन्ट्रोडक्सन।
मेरो चाहिँ नाम सृजना पाण्डे अनि
मेरो विजय पौडेल।
ए, हजुरहरूको युनिभर्सिटी र कोर्स चाहिँ कुन होला?
हाम्रो युनिभर्सिटी अफ वोलङ्गन अनि कोर्स चाहिँ Master in Occupation Health and Safety Extension.
A, the नेक्स्टसँगको journey चाहिँ कस्तो रह्यो होला त?
हाम्रो सुरुमा चाहिँ काउन्सिलर चाहिँ हाम्रो प्रमेश सर हुनुहुन्थ्यो। उहाँको गाइडेन्सले चाहिँ हामी अब त्यो पोजिटिभ हुन्छ नि,
पोजिटिभ भाइब्स आयो सुरुमा।
अनि उहाँले गाइड गर्नुभयो। अनि कोर्सहरूको बारेमा भनेपछि चाहिँ अनि त्यसपछि हाम्रो एकाडेमिक हेर्ने चाहिँ हाम्रो यो
डकुमेन्टेसन चाहिँ अमृता म्यामले गरिदिनु भयो। उहाँले सबै एकदम डिटेलमा हेर्नुभयो डकुमेन्टेसनहरू र उहाँले गर्दा पनि हामीलाई सजिलै भयो। डकुमेन्ट एरेन्ज गर्न त अब दौडधुप गर्नै पऱ्यो, तर उहाँले गर्दाखेरि धेरै हेल्प भयो।
ए, द नेक्स्टको बारेमा चाहिँ कसरी थाहा भएको थियो होला त?
हाम्रो चाहिँ भाइ थियो एनएक्सबाटै गएको, अनि उसबाट पनि थाहा भयो, प्लस मेरो फ्रेन्ड्सहरू पनि आएको, अनि टिकटक मिडिया सबै एभ्री।
The नेक्स्टको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो त अनि हजुरहरूलाई?
नाइस।
नाइस छ भन्नाले कस्तो छ होला त?
हजुर, अनि लाइक यसो हेल्पफुल हुनुहुन्छ सबैजना, एभ्री स्टाफ्सहरू हेल्पफुल हुनुहुन्छ होइन। अनि सबै डकुमेन्टेसनमा पनि हामी रिपिटेडहरू हुन्छ नि, क्वेरिजहरू हुँदा पनि हेल्प गर्नुभयो होइन। अनि त्यो भएपछि हाम्रो जर्नीलाई चाहिँ इजी चाहिँ भएको थियो।
ए, बाहिर जाने प्लान भएको स्टुडेन्टहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ त?
अब हजुर पनि नेक्स्ट आउनु होइन, हजुरलाई गाइडेन्स हुन्छ अनि हजुरलाई इजी हुन्छ। अनि
ढुक्क भएर नेक्स्ट आएर भिजा लिएर जान मिल्यो।
भिजा लिएर जानु। ए, congratulation both of you.
हजुर, thank you.
Thank you.